पहिलो पटक कतारका अमीर राजा नेपाल भ्रमणमा आउने भएपछि अहिले उनको भ्रमणलाई लिएर चासो बढिरहेको छ र कतारी राजाको ऐतिहासिक पहिलो नेपाल भ्रमणलाई निकै अर्थपूर्ण रूपमा पनि हेरिएको छ। कतारका अमीर अर्थात् राजा Sheikh Tamim bin Hamad Al Thani दुई दिने भ्रमणका क्रममा मंगलबार नेपाल आउँदैछन्। पहिलो पटक कतारका राजा नेपाल भ्रमणमा आउन लागेका हुन्। कतारी राजा आउने भएपछि सोमबार बसेको मन्त्री परिषद बैठकले उक्त दिन मंगलबार सार्वजनिक बिदा दिने निर्णय नै गरेको छ। सरकारका प्रवक्ता रेखा शर्माले अमीर शेखको नेपाल भ्रमणका कारण सार्वजनिक बिदाको निर्णय गरिएको बताइन्। शेख दुई दिने नेपाल भ्रमणमा आउँदैछन्। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा आउन लागेको कतारी राजाको भ्रमणले दुई देशबीचको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास लिएको छ। पश्चिम एसियाको महत्त्वपूर्ण शक्ति राष्ट्रको प्रमुखको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। अमीर अल थानीको यो भ्रमणबाट कतार र नेपाल बीचको आत्मीय सम्बन्ध अझ सुमधुर हुनुका साथै पारस्परिक सहयोग एवं सहकार्यका क्षेत्र विस्तारमा मद्दत पुग्ने नेपालका लागि कतारका राजदूत मिसाल बिन मोहम्मद अल अन्सारीले बताएका छन्। केही दिन यता एसियाली देशको औपचारिक भ्रमणमा निस्केका कतारी अमीर फिलिपिन्स र बङ्गलादेशको भ्रमण सकेर त्यतैबाट नेपाल आउन लागेका हुन्। उनले तीनवटै देशका उच्च नेतृत्वसँग पारस्परिक चासो र सहयोग अभिवृद्धिमा केन्द्रित रहेर भेटवार्ता गरेका छन्। नेपालीहरूको प्रमुख रोजगार गन्तव्य देश मानिन्छ कतार। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार त्यहाँ झण्डै 4 लाख नेपाली कार्यरत छन्। कतारका अमीरको पहिलो नेपाल भ्रमणमा ती श्रमिकको हितसँगै सम्बन्धित विषय उठान गरिने बताइएको छ। भ्रमणका क्रममा दुई देशबीच सन् 2005मा भएको श्रम सम्झौतालाई परिष्कृत नवीकरण गरिने लगायत विषयलाई उच्च प्राथमिकतामा राखिएको श्रम मन्त्रालयले जनाएको छ। साथै पर्यटन, लगानी लगायत विभिन्न क्षेत्रमा द्विपक्षीय सहयोग प्रवर्धन गर्ने सम्बन्धी सम्झौता र सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। गैर आवासीय नेपाली सङ्घ NRNA अभियन्ता तथा कतारमा रहेर व्यवसाय गर्दै आएका RK Sharma कतारी अमीर अल थानीको भ्रमणबाट नेपालको कतारसँगको सम्बन्ध थप उचाइमा पुग्ने बताउँछन्। नेपाली पर्यटनको सन्दर्भमा पनि अमीर अल थानीको यो भ्रमण महत्त्वपूर्ण रहेको उनको भनाइ छ। कतारी अमीरको भ्रमण बहुउपयोगी हुने विश्लेषकहरूको भनाइ छ। यस भ्रमणका क्रममा कतारमा रहेका नेपाली श्रमिकको हित अनुकूल हुने गरी श्रम सम्झौतालाई परिमार्जन गर्न सकिने उनीहरूको भनाइ छ। साथै चाँडै नै नेपालमा हुन लागेको लगानी सम्मेलनको पूर्व सन्ध्यामा भएको अमीरको भ्रमणले वैदेशिक लगानीका लागि विश्व समुदायमा विश्वासको वातावरण सृजना गर्ने राम्रो अवसर पनि भएको छ। यस्तै हमासको कब्जामा रहेका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि पनि अमीरसँग आग्रह गरिने बताइएको छ, किनकि हमास इजरायल युद्ध वार्ताका लागि कतारले महत्त्वपूर्ण मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको छ।